पहिलोचोटि गृह जिल्ला आउनु भएको छ होइन?
त्यही त यही एयरपोर्टबाट म होइन, केपी ओलीको सरकार हुँदाखेरि, खड्गप्रसाद ओलीको सरकार हुँदाखेरि यही एयरपोर्टबाट म नेपाली जनताहरूको लागि लड्दा, तस्कर र भ्रष्टाचार विरुद्धको अभियानमा लड्दाखेरि यही एयरपोर्टबाट मलाई हातकडी लगाएर लगेको थियो। आज यही एयरपोर्टमा मैले झापालीहरूको, मेची अञ्चलवासीहरूको, खास गरेर नेपाली नागरिकहरूको माया पाएको छु। आज म धेरै खुसी छु र योभन्दा पनि अझै नेपाली नागरिकहरूले हाम्रो अभियानलाई साथ दिनुपर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु, आश लिएको छु।
यति बेला आन्दोलन पश्चात कुनै पनि नेताहरू गाउँ जान सकेका छैनन्, सार्वजनिक हुन सकेका छैनन्। तपाईँलाई हजारौँले स्वागत गरेको दृश्य देखियो, यो कसरी सम्भव भयो?
यो समय हो, मैले अघि भने नि, मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, गीता मेरो मार्गदर्शन हो। ल, अब यो समय दुर्गा प्रसाईको समय हो। ल हजुर, सक्दैन। अब कम्युनिस्टहरूको अन्त्य झापाबाटै हुन्छ। कम्युनिस्टहरूको उदय पनि झापाबाट भएको थियो, अब कम्युनिस्टहरूको अन्त्य पनि झापाबाटै हुन्छ। र अब यो देशमा छिटै हिन्दू राज्य, हिन्दू अधिराज्य आउँछ, वैदिक सनातन हिन्दू अधिराज्य कायम हुन्छ र हाम्रो लडाइँ जारी छ।
होइन, सबैले टिजर त देखाएको थियो, फिल्म दुर्गा प्रसाईले देखाउने हो।
अब फेरि फिल्म त हामीले नै देखाउनुपर्छ, सुरुवात पनि हामीले नै गरेको थियो, अन्त्य पनि हामीले नै गर्नुपर्छ। ल,
यति बेला झापाको चन्द्रगढी एयरपोर्टमा सामाजिक अभियन्ता दुर्गा प्रसाईलाई हजारौं समर्थकहरूले स्वागत गरिरहनु भएको यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। यो अद्वितीय दृश्य यही विमानस्थलबाट आजको केही महिना अगाडि पक्राउ पर्नुभएका दुर्गा प्रसाई यही एयरपोर्टमा आज हजारौं नागरिकहरूको यस्तो भव्य स्वागतका बीचबाट आफ्नो निवासतर्फ जाँदै गर्नुभएको दृश्य हामी देखाइरहेका छौँ। यस्तो एउटा अद्भुत दृश्य आज प्रत्येक नेताहरू आफ्नो घरमा लुकेर बस्नुपर्ने परिस्थिति बनेको छ, तर सामाजिक अभियन्ता दुर्गा प्रसाई आफ्नो घर आउँदा, आफ्नो गृह जिल्ला आउँदा एयरपोर्टमा यसरी हजारौं नागरिकले स्वागत गरिरहेका छन्। यो अद्वितीय दृश्य हो, अद्भुत दृश्य हो। यहाँ सयौंको सङ्ख्यामा गाडीहरू छन् भने हजारौंको सङ्ख्यामा नागरिकहरू स्वतस्फूर्त रूपमा यहाँ दुर्गा प्रसाईलाई स्वागत गर्नका लागि आएका छन्। अबको भविष्य दुर्गा प्रसाई हो भनेर नागरिकले दुर्गा प्रसाईमा आशा देखिरहेका छन्। दुर्गा प्रसाईले भनेको पुगेको छ। यो देशको व्यथिति विसङ्गति यसरी मौलाइरहेको छ कि तिमीहरूलाई एक दिन जनताले लखेट्नेछन्, त्यो पुरा भएको छ। आज दुर्गा प्रसाईको समय आएको छ र कम्युनिस्टको अन्त्य झापाबाट हुन्छ भनेर सार्वजनिक रूपमा दुर्गा प्रसाईले उद्घोष गरिसक्नु भएको छ। यहाँ स्कटिङ गर्न पनि हम्मे हम्मे परिरहेको छ। सुरक्षाकर्मीहरू बाक्लो रूपमा राखिएको छ। यहाँ यति बेला दुर्गा प्रसाई आफ्नो घर जाँदै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आजभन्दा 5 महिना अगाडि, करिब 6 महिना अगाडि यहीँबाट प्रहरीले तपाईँलाई पक्राउ गरेर लिएर गएको थियो। आज हजारौँ नागरिकले यसरी स्वागत गरेर आएका छन्। साँच्चै हृदयको अनुभूति कस्तो छ दुर्गाजी?
मलाई आजभन्दा 5 महिना भन्नाले चैत 27 गते यही एयरपोर्टबाट पुलिसले हातकडी लगाएर, त्यतिखेरका केपी ओलीका पुलिस, एमालेका पुलिस, तिनले हातकडी लगाएर लिएर गएका थिए।
हजुर हजुर हजुर
मैले जहिले पनि जनताको, नागरिकहरूको आवाज बोलेँ, भ्रष्टाचार विरुद्ध बोलेँ।
हजुर
आज भ्रष्टाचारको कारणले देश तहस नहस भयो। 21औं शताब्दीमा आज जुन बाटोमा हामी हिँडिरहेछौँ, हेर्नुहोस् अहिले पनि खाल्डा र खुल्डी छ होइन, र नेताहरूका घरमा पैसा डढेको छ होइन।
हजुर।
आज नेताहरूका घरमा अरबौँ खरबौँ खरबौँ रुपियाँ डढे, तर नेपालीहरू चाहिँ नि दसैँमा 1 किलो मासु किनेर खाने पैसा छैन नेपालीहरूसँग, एउटा कपडा, नयाँ कपडा किनेर लाउने पैसा छैन नेपालीहरूको। यही भयो भनेर म यो लघुवित्त विरुद्ध, ब्याङ्कको ब्याज विरुद्ध, सहकारीको आतङ्क विरुद्ध, भ्रष्टाचार विरुद्ध चाहिँ नि मैले आवाज उठाएको थियो। आवाज उठाउँदाखेरि मलाई हातकडी लगाएर चैत 27 गते यहीँबाट लगियो। म 4 महिना लामो जेल बसेँ। त्यस पछाडि जेलबाट निस्किसकेपछि म अहिले यहीँ आउँदैछु।
आफ्नो घर।
आफ्नो घर आउँदाखेरि, मेरो जन्मभूमि आउँदाखेरि म प्रति जुन यहाँका नागरिकहरूले जुन सद्भाव देखाउनु भएको छ, जुन माया देखाउनु भएको छ, जुन ममता देखाउनु भएको छ, त्यसमा चाहिँ म यति खुसी भएको छु नि, त्यो पीडा मैले अब बिर्सेँ क्या।
हजुर हजुर।
र अझै बढी मैले नेपाली नागरिकको लागि अझै बढी मैले काम गर्नुपर्छ र नेपाली नागरिकहरूलाई र यो देशलाई भ्रष्टाचार मुक्त र नागरिकहरूलाई, गरिबहरूलाई कसरी धनी बनाउने भन्ने यात्रामा मैले लाग्नु छ। र विदेश जाने युवाहरूलाई कसरी रोक्ने, यही देशमा विदेश जाने युवालाई फर्काएर यही देशमा काम लगाउनुपर्छ, कसरी लगाउने भन्ने म अहिले त्यसमा लागेको छु।
भनेको आजको नागरिकहरूको यो स्वागत देखेर यहाँले त्यो 6 महिनाको कठोर जेल जीवनको दुःख पनि बिर्सिनु भयो।
मैले त्यो जेल जीवनको कठोर जीवनको त्यो बिर्सिसकेँ। अब मैले यहाँदेखिको यात्रा वैदिक सनातन हिन्दू अधिराज्य होइन, सनातन धर्म हाम्रो मासी हो होइन।
हजुर।
मैले भने त जुन दिन हामीहरूले राज संस्था हाम्रो नागरिकहरूले त फ्याँके होइनन्, विदेशीको चक्करमा लागेर राज संस्था फ्याँके, त्यही दिनदेखि हाम्रो भाग्य फ्याँकेछौँ हामीले। र आज यो गति आएको नेपाली नागरिकको। त्यसले गर्दाखेरि मलाई झापा आउँदै गर्दा यो झापा भनेको कम्युनिस्टहरूको उद्गम थलो भन्थे, गढ भन्थे।
गढ हो।
अब यही ठाउँबाट कम्युनिस्टहरूलाई उखालेर फ्याँक्नु छ।
हजुर।
र आजको यो जनमानसको जुन भेलाले उहाँहरूको यस्तो गर्मीमा 36 डिग्रीको तातोमा जुन उहाँहरूले पर्खिनु भएको छ, अहिले 2:30-3 बजीसम्म म आउँदैछु, पर्खिनु भएको छ र उहाँहरूको जुन पर्खाइ छ त्यसले गर्दाखेरि अब लगभग लगभग झापा जिल्लाबाट कम्युनिस्टहरू झापा जिल्लाबाट सकिन्छन्, सँगै देशबाट पनि सकिन्छन् भन्ने मैले आशा राखेको छु।
हजुर। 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 आज झापामा के हुँदैछ?
अब आज झापामा त अब नागरिकहरूले स्वागत कार्यक्रम राखेका छन्, त्यसमा मैले दुई शब्द बोल्ने हो, सम्बोधनको कार्यक्रम पनि छ।
हजुर। ए, सम्बोधनको कार्यक्रम पनि छ। आज तपाईँले देवीको पूजा अर्चनाको कार्यक्रम पनि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के हो?
आज म अहिले जाँदा जाँदै जुन मूर्ति केपी ओलीहरूले राख्न दिएका थिएनन् त्यही मूर्तिबाट इस्यु सुरु भएको हो। यो दुर्गा माताको मूर्ति आजभन्दा 2 वर्ष अगाडिको दसैँमा हामीले चाहिँ राख्न खोज्दाखेरि होइन, कम्युनिस्टहरूले खास गरेर एमाले केपी खड्गप्रसाद ओली तत्कालीन पार्टी अध्यक्ष हुनुहुन्थ्यो नेकपा एमालेका, महेश बस्नेत होइन युवा सङ्घका इन्चार्ज हुनुहुन्थ्यो, त्यो मूर्ति राख्न नदिएर मैले हस्पिटल कम्पाउन्डमै राखेको थिएँ।
ए हजुर। हजुर। ए, त्यो पाथिभरामा लगेर राख्ने भनेको मूर्ति?
र त्यतिखेर मैले त्यो मूर्ति राख्दै गर्दाखेरि मैले मातालाई के भनेको थिएँ भने, हे माता, तपाईँसँग यदि शक्ति रहेछ भने यो कम्युनिस्ट भन्ने पार्टी 6 महिनादेखि 1 वर्षमा सकियोस् भनेर भनेको थिएँ। लगभग लगभग अब झापा जिल्लाबाट त के नेपालबाटै कम्युनिस्टहरू सिद्धिएको स्थिति छ र मातामा शक्ति छ दुर्गा मातामा भन्ने कुरो, र म दुर्गा माताको भक्त हुँ र दुर्गा मातामा शक्ति छ भन्ने कुरो मैले बुझेको छु। र उनै मातालाई म पहिला दर्शन गरेर अनि मात्रै म तपाईँको कार्यक्रम स्थल जान्छु।
दुर्गाजी, आज अधिकांश राजनैतिक दलका नेताहरू, खास गरी शीर्ष नेताहरू त बाहिर निस्कनसम्म नसक्ने अवस्था छ, आफ्नो घर पनि छैन, घरवास विहीन भएका छन्। नागरिकहरूले उनीहरूको कसैले समर्थन गर्यो भने तिनीहरूको पनि विरोध गर्ने गरी ट्रेन्डहरू चलाइराखेका छन्। तर तपाईँलाई यसरी नागरिकले खुल्लम खुल्ला बाहिर यसरी स्वागत गरिरहेका छन्, कस्तो अनुभूति गर्नुभएको छ?
यो त हुने नै थियो। यो किन हुने थियो भनेदेखि नि
हजुर।
उनीहरू त नि पैसा डढ्यो, केही पैसा डढ्यो, घरहरू डढे, घर पनि डढे, सुकुम्बासी भए, केही पैसा डढ्यो, तर राजनीतिक सुकुम्बासी भयो क्या।
हजुर।
अब राजनीतिक सुकुम्बासी
हजुर। दुर्गा प्रसाई बीएनसी मेडिकल कलेजमा आउनुभएको छ। 6-7 महिनापछि आज आफ्नो अस्पतालमा।
के छ प्रिन्सिपल साहबको? ओहो डाक्टर साहबहरू के छ? म त आइपुग्छु जस्तो लागेको थिएन यार, होइन जेलकै बसाइ हुन्छ जस्तो भएको त। ओहो डाक्टर साहब के के छ हालखबर? ओहो सानो डाइरेक्टर साहब के छ? म मन्दिरमा
दुर्गा प्रसाई आफ्नो बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर अस्पतालको प्राङ्गणमा आउनुभएको छ र उहाँलाई अस्पताल प्रशासनले भव्य स्वागत गरेको छ र उहाँले स्वागत गर्दै गर्दा भन्नुभएको छ जेलकै बास हुन्छ कि जस्तो भएको थियो भनेर आज यहाँ आउँदा खुसी मनाउ गर्नुभएको छ। आफ्नै सङ्घर्षले सिर्जित यो मानव सेवाका लागि खोलिएको अस्पताल बीएनसी मेडिकल कलेज, जसले अहिलेको जेनजी आन्दोलनमा करोडौँ रुपियाँ खर्च गरेर घाइतेहरूको उपचार समेत गरेको छ। यहाँ पूजा अर्चनाको कार्यक्रम रहेको छ।
खोइ दिदी,
दुर्गा प्रसाई माता दुर्गाको महाभक्त हुनुहुन्छ।
दिदीलाई बोलाउनु छिटो। हो
माता दुर्गाको पूजा अर्चनाका लागि यति बेला दुर्गा प्रसाई अस्पताल परिसरमा स्थापना गरिएको मन्दिरमा आउनुभएको छ।
दुर्गा प्रसाई माता दुर्गाको महाभक्त हुनुहुन्छ। आफ्ना पूर्वजहरूको मूर्ति समेत यहाँ स्थापना गरेर राख्नु भएको छ। उहाँहरूलाई श्रद्धापूर्वक ढोग्दै गर्नुभएको दृश्य हामी देखाइरहेका छौँ। यो बीएनसी मेडिकल कलेजको आँगनीमा हो।
उहाँलाई सर्व त्यसपछि सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
जसरी सत्ताबाट नेपालका विरुद्धमा जुन किसिमका टिप्पणीहरू गर्दै आउनु भएको थियो,
दुर्गा प्रसाईलाई पूर्वाञ्चल क्यान्सर अस्पतालमा भव्य स्वागतका साथ यतिखेर दुर्गा माताको मन्दिरमा आएर आशीर्वाद लिँदै हुनुहुन्छ दुर्गा प्रसाईले। दर्शकवृन्द, यो पूर्वाञ्चल क्यान्सर अस्पतालको झापा क्षेत्र रहेको दुर्गा माताको मन्दिर हो। यो मन्दिरको पनि आफ्नो इतिहास छ। दर्शकवृन्द, यो मन्दिरले राख्न नदिएको मन्दिर यही हो।
ए दिदी पनि आइपुग्नु रहेछ है,
महेश बस्नेतले विरोध गरेको मन्दिर पनि यही हो। महेश बस्नेतले विरोधको वचनको साथ दुर्गा प्रसाईले आशीर्वाद लिनुभयो।
ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय
यो मन्दिर पनि यही हो।
आउनु दिदी पनि आउनु पर्यो।
सकलमुखाय
यो मन्दिरको पनि आफ्नै इतिहास छ दर्शकवृन्द। यतिखेर पूर्वाञ्चल क्यान्सर अस्पतालको
सुताय
अनि आफैले स्थापित गरेको मूर्ति अनि होइन,
मन्दिरमा आइपुग्नु भएको छ।
ओम गं गणपतये नमः।
अब गाडी होइन, गाडी
दुर्गा प्रसाई
गाडी सेटिङ गर्ने गाडी मिलाइहाल्छ। यता
ओम विद्युदामसमप्रभं मृगपति स्कन्दस्थितं भीषणं कन्याभिकरवालखेटविरसहस्ताभिरासेवितं हस्ते चक्रगदासिकटपिशकं चापं बिभ्राणमनुलाटिकं सज्जनं दुर्गं त्रिनेत्रं भजो सर्वभगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिकाय जगज्जननी वरदायिनी दुर्गा देव्यै नमः।
बसिराख्नु।
दर्शकवृन्द, दुर्गा प्रसाई निकै भाग्यमानी व्यक्ति। नवरात्राको दिन आफैले स्थापना गरेको त्यो महाकाय माताको मन्दिरमा पूजा गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ दुर्गा प्रसाईले। यतिखेर पूर्वाञ्चल क्यान्सर अस्पतालको अध्यक्ष पनि समेट्नुहुन्छ भने दुर्गा प्रसाई पनि सँगै पूजाआजा गर्दै हुनुहुन्छ। दर्शकवृन्द,
भद्रिकाङ्कां पीलवासिनीं मां चण्डी मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते ललितं देवी चामुण्डे जय भूतरतिकारिणि जय सर्वगते देवी।
जारी छ। नवरात्राको बेला दसैँको मन्दिरमा आशीर्वाद।
दुर्गाजी आज लगभग 7 महिनापछि आफूले स्थापना गरेको यस्तो अस्पतालको प्राङ्गणमा आएर भगवतीको पूजा अर्चना पनि गर्नुभयो माता दुर्गाको, के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकैछिन ल जाने। यसको खास कुरा चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूसँग, खास गरेर एमालेसँग, एमालेका खड्गप्रसाद ओलीसँग र तत्कालीन पार्टी अध्यक्ष हुनुहुन्थ्यो खड्गप्रसाद ओली, मेरो हजुरबुवा पनि, उहाँलाई बहुत ठुलो सहयोग गऱ्यौँ हामीले झापावासीले। र यो यत्रो संरचना बनायौँ मेडिकल कलेज, यहाँ क्यान्सर हस्पिटल। त्यस पछाडि हामीले माताको मूर्ति, यो माताको मूर्ति चाहिँ माथि दानाबारीमा राख्ने भनेर हामीले प्रण गरेर ल्याएका थियौँ। यो मूर्ति लान दिएन, माताको मूर्ति लान दिएन आजभन्दा 2 वर्ष अगाडिको दसैँमा।
किन नदिएको चाहिँ किन?
होइन, त्यहाँ मूर्ति राख्नु हुँदैन भनेर ढुङ्गामुढा गर्ने युवा सङ्घले, त्यो मध्येको एकजना राज आङदाम्मे भन्ने झापा जिल्लाको इन्चार्ज थिए, उनलाई त पहिल्यै यहीँ काटिवरी उनीहरूकै झगडा भएर यहीँ उपचार गर्नु पर्यो। र मैले यो मूर्ति यहाँ विराजमान गराउँदै गर्दा मातालाई मैले के भनेको थिएँ भने, माता तपाईँमा यदि शक्ति छ भने कम्युनिस्ट भन्ने चाहिँ यो देशबाट 1 वर्षभित्रमा सकिनुपर्छ है माता, त्यसमा पनि खड्गप्रसाद ओलीको पार्टी चाहिँ सकिनै पर्छ यदि तपाईँमा शक्ति छ भने भनेर मैले मातासँग यो मूर्ति राखेका दिन प्रण गरेको थिएँ। त तपाईँहरूले खोज्नुहोला। तर लगभग लगभग 18-19 महिनामा एमाले पार्टी सकिएको छ र आज नेताहरू लुकेर बसेका छन्। र मातालाई म एउटा कुरा के भन्छु भने, अहिले पनि भन्छु, यो देशमा वैदिक सनातन हिन्दू राज्य ल्याउन, हिन्दू अधिराज्य ल्याउन र यी नागरिकहरूको ऋण मुक्ति गर्नको लागि जुन मैले अभियान चालेको छु त्यसमा मलाई शक्ति मिलोस्, सफलता मिलोस्। मलाई मेरो लागि केही चाहिएको छैन। म मातालाई अहिले पनि साँची राखेर के भन्छु भने, मलाई त्यो शक्ति दिनुहोस् माता, म यी नेपालीहरूलाई ऋण मुक्त गर्न पाऊँ, विदेश गएका नेपालीहरूलाई यही देशमा फर्काउन पाऊँ र वैदिक सनातन हिन्दू अधिराज्यको लागि हामीले जुन अभियान थाल्दैछौँ, अब त्यहाँ दसैँ तिहार र छठ पछाडिको जुन आन्दोलन हामीले सोच्दैछौँ, यो आन्दोलनले यो व्यवस्था, यो संविधान, यो राष्ट्रपति फ्याँकेर यस देशमा हिन्दू अधिराज्य कायम गर्छ भन्ने म मातासँग प्रण माग्दै, शक्ति माग्दै म अहिले तपाईँको चाहिँ नि बिदा लिन चाहन्छु।
दुर्गाजी, यहाँले आन्दोलनको पनि घोषणा गर्नुभयो। धेरै मान्छेहरूलाई के लागिरहेको छ भने के दुर्गा प्रसाईले फेरि गर्ने आन्दोलनमा यस्तै रगतको खोलो बग्ने हो भन्ने छ।
होइन, हामीले पहिला पनि रगतको खोलो बगाउन खोजेका थिएन। यो पल्टको रगतको खोलो खड्गप्रसाद ओली र खड्गप्रसाद ओलीका पुलिसहरूले बगाएको हो र केही विदेशी शक्तिहरू, पश्चिमाका शक्तिहरू तपाईँले देखिहाल्नुभयो कस्तो फन्डिङ हुँदो रहेछ होइन, मैले अस्ति देखाइदिइहालेँ होइन। त्यो खेलमा देश पऱ्यो, त्यो चपेटामा बच्चा बच्चीहरू परे। त्यसले गर्दाखेरि त्यो त्यहाँ त हामी जाने भनेको थियौँ, हामीलाई जान दिइएन होइन।
हजुर,
त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने म मातासँग शक्ति के माग्छु भनेदेखि यी नेपालीहरूलाई ऋणमुक्त गर्न पाऊँ र जुन जङ्गल महिलाहरूको के थियो पहिला भन्दाखेरि हातमा नाम्लो बोकेर डोरी बोकेर जङ्गल गरेर बस्नुपर्ने स्थिति थियो, लघुवित्त सहकारी ब्याङ्क पीडितको, तिनलाई मुक्ति गर्न पाऊँ भन्ने हो।
लघुवित्त पीडित भएर।
ल।
हस् हस्, धन्यवाद दुर्गाजी। दुर्गा प्रसाई यति बेला अब कार्यक्रमलाई सम्बोधन गर्नका लागि कार्यक्रम स्थलतर्फ अगाडि बढ्दै हुनुहुन्छ। यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई आफ्नो गृह जिल्लामा जाँदाखेरि हजारौँ नागरिकहरूले यसरी स्वागत गरिरहेका छन् कि मानव नागरिकहरूले भनिरहेका छन् अब तपाईँ नै यो देशको भविष्य हो, यो देश बनाउँछ भने कसैले बनाउँछ त त्यो नाम दुर्गा प्रसाई हो भनेर आम नागरिकले भनिरहेका छन्। दुर्गा प्रसाई आफ्नो घर आउँदा यसरी स्वागत गरेका छन्। आज अधिकांश नेताहरू लुक्नुपर्ने परिस्थिति बनेको छ, आफ्नो घर बार गुमाउनु पर्ने परिस्थिति बनेको छ, नागरिकको निराशाले त्यो बाँध तोडेको छ र प्रत्येक नेताहरू नागरिकका बिचमा देखिन नहुने अवस्था बनेको छ। तर एउटा सामाजिक अभियन्ता जसलाई आजभन्दा केही वर्ष अगाडि मान्छेहरूले माफिया भन्थे, केही व्यक्तिहरू यसरी लाग्दथे, यसरी विरोध गर्दथे कि मानौ यो देशको सबैभन्दा ठुलो तस्कर कोही हो भने, यो देशको सबैभन्दा ठुलो माफिया कोही हो भने, यो देश बिगारेको कोही हो भने त्यो दुर्गा प्रसाई हो भन्ने गरी आम मान्छेमा एउटा खालको त्यो हुइम बनाइएको थियो, त्यो क्रिएट गरिएको थियो। तर आज परिस्थिति ठ्याक्कै उल्टो बनेर यस्तो बनेको छ कि दुर्गा प्रसाईलाई गलत भन्नेहरू लुकेर बसेका छन्, तर दुर्गा प्रसाई आफ्नो गृह जिल्लामा खुल्लम खुल्ला बाहिर विमानस्थलमा आउँदै गर्दा हजारौँको सङ्ख्यामा नागरिकहरू अबको भाग्य विधाता दुर्गा प्रसाई हो भनेर दुर्गा प्रसाईलाई स्वागत गर्न आएका छन्। पञ्चे बाजा बजाइरहेका छन् महिलाहरू, बालबालिकाहरूले दुर्गा अङ्कल दुर्गा अङ्कल भनेर स्वागत गरिरहेको दृश्य कम्ता लोभ लाग्दो छैन दर्शकवृन्द। समय आउँछ भन्थे, 12 वर्षमा खोलो फर्किन्छ भन्थे, सत्यको जित हुन्छ भन्थे, सायद यसैलाई होला। दर्शकवृन्द, आज दुर्गा प्रसाई आफ्नो जिल्ला जाँदा, आफ्नो घर आउँदा यस्तो स्वागत गरेका छन्। यो अद्वितीय दृश्य हो, यो इतिहास हो। पक्कै यस्तो अद्वितीय माया नेपालको राजनीतिमा, नेपालको समाजमा, नेपाली सामाजिक अभियन्ताहरूको क्षेत्रमा आम नागरिकको तर्फबाट यस्तो न भूते न भविष्यते, न भूतमा कहिले यस्तो भएको थियो, न भविष्यमा यस्तो कुनै दिन होला, त्यस्तो एउटा माया दुर्गा प्रसाईले प्राप्त गर्नुभएको छ जुन सारा विश्वले हेर्न लायक छ। सत्यको पक्षमा अनवरत बोलिरह्यो भने एक दिन नागरिकले पत्याउँछन् भन्ने कुराको उदाहरण पनि हो यो भनेर भन्यो भने अत्युक्ति नहोला। दुर्गा प्रसाईका शब्दसँग चित्त नबुझ्ने मान्छेहरू होलान्, दुर्गा प्रसाईको अनुहार हेरेर मन नपराउने थुप्रै मान्छेहरू होलान्, तर लघुवित्तका कारणले आम महिलाहरू मर्नुपर्ने परिस्थिति बनेको छ। ब्याङ्कको ब्याज चर्को भएका कारणले व्यवसायहरू टिक्न नसक्ने भएका छन्। अबको केही वर्ष पछाडि हेर काठमाडौँको मुख्य मुटुमा रहेका पसलहरूका सटरहरू पनि बन्द हुनेछन् भनेर दुर्गा प्रसाईले भनेको त्यो विचारसँग यो देशमा कुन चाहिँ एउटा नागरिक होला त्यो विचारसँग असहमत हुन सकोस्, दुर्गा प्रसाईले राखेको त्यो आवाजसँग असहमत हुन सकोस्। मन नपर्न सक्छ दुर्गा प्रसाईले लगाएको कपडा, मन नपर्न सक्छ दुर्गा प्रसाईको अनुहार, मन नपर्न सक्छ दुर्गा प्रसाई हिँडेको, दुर्गा प्रसाईले खाएको, दुर्गा प्रसाईले व्यवसाय गरेको, मन नपर्न सक्छ दुर्गा प्रसाईका शब्दहरू तिखा हुन्छन्, तर दुर्गा प्रसाईको विचार मन नपराउने, दुर्गा प्रसाईले भनेको मन नपराउने आज सायद नेपालमा खोज्यो भने मन नपराउने एकजना पनि भेटिँदैन। त्यस्तो परिस्थिति सिर्जना भएको छ र त यो दृश्य आज देखिरहेका छौँ दर्शकवृन्द। हामी दुर्गा प्रसाईको गृह जिल्लामा दुर्गा प्रसाईले जे भन्दथे वास्तवमा त्यो छ कि छैन भनेर हेर्न आएका छौँ, तर हामीले सोचे भन्दा पनि फरक, हामीले कल्पना गरे भन्दा पनि फरक, हामीले सुने भन्दा पनि फरक, असाध्यै अद्भुत माया दुर्गा प्रसाईलाई दुर्गा प्रसाईको जिल्लावासीले, अञ्चलवासीले गरेका छन् र यो दृश्य इतिहासमा स्वर्ण अक्षरले लेखिने खालको यो दृश्य छ। आम नेताहरूलाई पनि एउटा सन्देश यसले के दिएको छ भने सत्कर्म गर, राम्रो कर्म गर, गरिब, दिनदुखी, विपन्न, बेसहाराहरूको सेवा गर, एक दिन तिम्रो कर्मको मूल्याङ्कन नागरिकले गर्छन्। यदि भ्रष्टाचार गर्यो भने, यदि आफू कहाँ रहन्छु भन्ने कुरा मात्रै कल्पना गर्यो भने तिम्रो दिन सकिन्छ भन्ने कुराको उदाहरण पनि हो यो। आज अधिकांश नेता लुकेका छन्, तर दुर्गा प्रसाई छाती चौडा गरेर जुन जिल्ला केपी शर्मा ओलीको जिल्ला हो, केपी शर्मा ओलीकै कारणले आज, केपी शर्मा ओली सत्तामा भएकै कारणले आज नेपालका सबै राजनीतिक दल सकिए। केपी शर्मा ओलीकै निर्णयका कारणले आज केवल एमाले मात्र होइन, काङ्ग्रेस सकियो, माओवादी सकियो, राष्ट्रिय स्वतन्त्र पार्टी सकियो, बालेन्द्र शाहले पनि आज गाली खानु परिरहेको छ सामाजिक सञ्जालमा। तर त्यही केपी शर्मा ओलीकै गृह जिल्लामा एउटा बाघ जसरी गर्जिँदै दुर्गा प्रसाई सिना चौडा गरेर हिँडिरहेका छन्। यो दृश्य र अर्को सँगसँगै दृश्य पनि देखाउँछौँ केपी शर्मा ओलीको गृह जिल्लामा कति धुलो उड्छ भन्ने कुरा। यहाँ हेर्नुहोस्, यो प्रधानमन्त्रीको जिल्लाको बाटो हो दर्शकवृन्द। यहाँ अर्बभन्दा बढी लगानी गरेर भ्यू टावर बनाइएको छ, तर नागरिक हिँड्ने बाटोमा धुलोले यदि मोटरसाइकलमा कोही नागरिक हिँड्यो भने आँखा चिम्म गरेर मोटरसाइकल चलाउनु पर्ने परिस्थिति बनेको छ।